र त्यो रियालिटी अनुदान मार्फत भयो, प्राविधिक सुविधा मार्फत भइरहेको थियो, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। यो प्रगति पक्ष, सकारात्मक पक्ष हो। र यसलाई प्रगति र सार्वजनिक सुनाइ हुँदै गर्दा आगामी दिनमा गर्नुपर्ने कुराहरू जस्तै हामीहरू सञ्चालक समिति, समन्वय सञ्चालक समिति भनेको छ र कार्यकारी कार्यक्रमहरूमा त्यो समन्वय भूमिका कमजोर भयो, त्यहाँ भाषणमा मात्रै हुनु भएन। यो कुराहरूमा चाहिँ हामी सरलाई मैले व्यक्तिगत बनाएर यो कुराहरू सार्वजनिक कुराकानी गरेको। र अब हामीले यो अनुदानको कामहरू चाहिँ प्रक्रियागत रूपमा भएन, भइरहेन भन्दा पनि नीतिगत कुराहरू नै समस्या भएको हो भन्ने हाम्रो अनुभव छ। अहिलेको सम्म 10-11 वर्षको हामीले एकैछिन गरेको अनुभवमा अब उमाकुण्डाको कुनामाबाट मन्थली आउने आलुको भाडा 5 रुपियाँ लाग्छ, यहाँ खर्पुको काँडेबाट आउने 2 रुपियाँ लाग्छ, बजार मूल्य एउटै हुन्छ। भनेपछि अब त्यहाँको किसान अनुदान पहिलो वर्ष लिएर 2 वर्ष अगाडि लिएर पछिल्लो वर्ष भाग्ने अवस्था सिर्जना हुन्छ, किनभने बजारीकरणको मूल्य त बजारमा त उपभोक्ता त्यही मूल्य भयो। र अर्को कुरा के हो भने हामीले आलुको बिउमा चाहिँ यो वर्ष खर्च भएन भनेर राकेश अघि नै भन्नुभयो। यो चाहिँ हाम्रो राज्यको नीतिगत प्रणालीमा चाहिँ ग्यारेन्टी नहुने, उत्पादन बिउको स्रोत ग्यारेन्टी गर्न नपाइने भन्ने कुरा गर्नुभयो। त्यो चाहिँ नीतिगत सुधार भएर बिउको ग्यारेन्टी गर्ने हो भने बिउ हुन्छ होइन। तर अब बिउ आलु जस्तो पायो त्यस्तै रोप्ने चलन छ, त्यसले गर्दा बिउ चाहिँ बिउको कार्यक्रममा चाहिँ आउँदा दिनमा नीतिगत सुधार गरेर गुणस्तरीय बिउ रोप्ने र बिउ चाहिँ के हो त्यो कुरालाई चाहिँ ठ्याक्कै गरेर कार्यालय त्यसरी चाहिँ ल्याउने कुरा र सम्बन्धित निकायहरूले नीतिगत सुधार गरेर ल्याउनुपर्छ होला भन्ने मलाई लाग्छ। र त्यसो भयो भने बिउ चाहिँ हाम्रो बिउ उत्पादनै गर्ने भनेर केही किसानहरू छुट्याउने कुराहरूमा पनि हामी लागिरहेको छ, जसले पनि आउँदो वर्ष काम गर्ने भनेर हामी तयारीमा पनि छौँ क्यारे। अनि अब यो मल चाहिँ जताभावी प्रयोग भएर उत्पादन वृद्धिको लागि रासायनिक मल बढी भएर अहिले हजार हजार काठमाडौँ आलु गइरहेको छ, खन्ने बित्तिकै पठाइरहेको छ। कि यो मल चाहिँ कस्तो मल उत्पादन गर्ने र कुन मल उत्पादित भएको बजार उत्पादनमा प्राविधिक कुराहरूमा चाहिँ त्यो लाग्ने कुराहरू होला। जोनमा त थोरै कर्मचारी हुन्छ, अब दुईवटा जिल्ला छ त कति पुग्ने भन्ने कुरा बिउको हिसाबले हेरेको छ। अघि एकजना कसै सरले भन्नुहुन्थ्यो स्थानीय तहहरू वडा वडा चाहिँ प्राविधिक छ, तर हाम्रो नीतिगत सिस्टममा चाहिँ बिहान 10 बजे थम्स इलेक्ट्रिक हाजिर लाउनु पऱ्यो, बेलुका 5 बजे फेरि हाजिर लगाएपछि मात्रै उसको तलब पार्ने सिद्धान्त छ। प्राविधिकलाई फिल्डमै जानुपर्छ भन्ने कुरा चाहिँ हामी सबै नागरिक नैतिक हिसाबमा, राजनीतिक हिसाबमा विविध कुरा कसरी लान्छ त्यो पाटोबाट लग्यो भने भोलिका दिनमा बढी रिजल्ट आउँछ कि त्यसरी सोच्नुपर्छ कि भन्ने मैले त्यो चाहिँ माथिल्लो फोरममा पनि उठाएको थिएँ र यो कुरा यहाँ पनि मैले राख्न चाहेँ। अनि जस्तै स्थानीय उत्पादन खान पाएन भन्ने कुरा पनि भयो मन्थलीको बजारमा। जस्तै हाम्रो उमाकुण्डाको आलुको मूल्य चाहिँ आज नै किसानको घरमा चाहिँ बैना भइसक्छ 32-33 रुपियाँ किलोमा होइन, तर मन्थलीमा 32-33मा व्यापारी लिन चाहँदैन। म पनि एउटा व्यापारी हो, मैले महँगो लिएँ भने फेरि अरूसँग बेच्न छैन, उपभोक्ताले खानै चाहँदैन होइन। तिम्रो चाहिँ कसरी महँगो, पल्लो पसल भने तिम्रो कसरी महँगो भयो भनिरहेको छु। म पनि अहिले व्यापारी बन्न आइरहेको छु, किन चाहिँ म व्यापारीले ठग्यो, बिचौलियाले ठग्यो भनिरहेको थिएँ, तर म पनि बजारमा आइरहँदाखेरि चाहिँ बजार त त्यस्तो हुँदैन रहेछ नि त, कमिसनमा हुने रहेछ। भनेपछि त्यो कमिसन हुनको लागि चाहिँ राज्यले दिने अनुदानको प्रणाली चाहिँ बदल्नु पर्यो। उत्पादनमा आधारित जसले गर्छ त्यसले अनुदान दिने प्रणालीमा आउनुपर्छ। र त्यसको लागि चाहिँ सम्बन्धित निकाय सम्बन्धित व्यक्तिहरूले चाहिँ त्यो मोडालिटीमा जानलाई आउँदो दिन एकैचोटि सुधार गरेर भयो। र ममा पनि र हरेक नागरिकमा नैतिक आचरण कमजोर भयो भन्ने मलाई लाग्छ। हामी नीतिगत कुरा कागजी कुराहरू मात्रै भएर भएन, हाम्रो आचरण पनि बदल्नु पर्यो। अनि अब अघि नै कति सरले भन्नुभयो कार्यालय नै बाध्यता छ, कागज पुरा हुनु पऱ्यो होइन, बेरुजो आउँछ हाम्रो। अब कतिपय बोल्न मिल्छ मिल्दैन होइन। अब पहिले अडिटको कर्मचारी ल्याएर फिल्डमा हेरेर हुन्छ, कागजमा पुग्यो भने उसलाई बेरुजो राखिदिन्छ होइन। कागजै पुग्नुपर्ने छ, फिल्ड पुग्यो पुगेन, फिल्ड काम भयो भएनसँग सरकार थिएन, त्यो कुरा चाहिँ बदलिनुपर्छ। जस्तै मैले अहिले अलिअलि गर्दा ब्रिजतिर अलिअलि फेसबुकतिर कता कता हेरेँ, सिक्किममा चाहिँ प्रत्यक्ष के अरे राज्यमन्त्री गएर फिल्डमै दिने कुरालाई लागू गरेर खोजिरहेको छ भन्ने आइरहेको थियो, कतिको सक्यो अब फिल्ड त्यो चाहिँ म जान्दिनँ, म एकदम किसान हो। र यसरी बदलिनुपर्छ भन्ने लाग्छ। र बजारीकरणमा अब जुनारहरू के दोलखा आयो, कता कता आयो, के के आयो भनेको छ। हामीले स्थानीय तह र यो सबै जति कार्यालयहरू छ यो सबैले समन्वय भूमिका रहेर गऱ्यो र उत्पादन आधारित गएर गर्नु पर्यो। अनि बजारीकरण ल्याउने मोडलमा चाहिँ उत्पादन, बजार र उपभोक्ता बिचमा चाहिँ सन्तुलित हुनु पर्यो। अब कतिपय मैले यहाँ मन्थलीभित्रको एकदम जिम्मेवार व्यक्तिहरूले भने कि उसले पहिला सस्तो खोज्छ क्या, मेरो उत्पादन हो यति मूल्य लागत हो भन्ने भएन, र लागत मूल्य पनि कुनैमा भएन क्या। दुधमा लागत मूल्य क्लियर चाहिँ 120 10 कति छ, त्यो ठ्याक्कै किन्न कोही बार्गेनिङ छैन कि। हरेक उत्पादनमा लागत मूल्य निर्धारण गर्ने सिस्टममा जान सकिन्छ कि सकिँदैन, यो कतिको व्यावहारिक प्राविधिक कुरा होला, त्यसमा जाओस् भन्ने चाहन्छु। र अनि यो आलुमा बनेको रस्टिक स्टोरहरू, कोल्ड स्टोरहरू छ, यसले चाहिँ मन्थलीमै बनेको 30,000 टनको कोल्ड स्टोर छ। यो अस्ति के अरे निगालेको 50औँ वार्षिक स्वर्ण अवसर कार्यक्रममा मैले त्यो कुरा उठाएको थिएँ। यो चाहिँ प्रदेश सरकारले नै हस्तान्तरण गर्न नसकेको र इलेक्ट्रिक क्षमता नै बढी लाग्ने के के कुरा आएको छ। 30,000 टन चाहिँ मन्थलीमा बनाउन कति व्यावहारिक थिएन भन्ने कुराहरू उठ्यो। त्यो कुरालाई माथि केन्द्रमा लाने कुरा पनि त्यहाँको सचिवले, केन्द्रीय सचिवज्यू आउनुभएको थियो, उहाँले गर्नुभएको थियो। भनेदेखि हामीले चाहिँ यो स्टोरहरू बनाइरहँदा समय सामसिक हावापानी सुहाउँदो बनायो बनाएन भने प्राविधिक मोडल नभइकन राजनीतिक आधारमा, पहुँचको आधारमा ल्याएर बनाइरहेको छ र लास्टमा चाहिँ त्यो छोड्न बाध्य भएको अवस्था जस्तो देखियो, जस्तै अहिले हामीले फोटोमै देखेको नि, अब हिमालय कोठाको ठुलो बगान छ, मेरो पनि एउटा रक्सीको ठुलो बगान छ, तर त्यो वरपरको उत्पादन क्षेत्र कति थियो त होइन? त्यो उत्पादनमा आधारित वस्तु त्यहाँ राख्ने इन्भाइरोमेन्ट थियो कि थिएन भन्ने कुरा राज्यले गर्नुपर्ने सर्वे, हामी नागरिक तपाईँ हामीले विवाद गर्ने भने त्यो चाहिँ राज्यको नीतिगत कुरामा नै गर्नुपर्ने कुराहरू होला जस्तो लाग्छ। ती सबै भोलिका दिनमा भण्डार बन्दैछ, हिमालय कोठाको भवनहरू पनि खाली हुँदैछ, तर राज्यको ठुलो जस्तै मैले बनाएको भवन पनि यो चाहिँ राजनीति परिषदले हामीले जहाँ बस्दै थियो त्यहाँ राख्न नचाहेर खुल्ला ठाउँमा आकाशमा खुल्ला ठाउँ राख्न लागेको जबरजस्ती अहिले 6 वर्षसम्म हामीले आलु राखिरहेको छौँ, भोलिको दिनमा राख्ने अवस्था छैन कि उसले खाना लाउन पुगेन भनेर वरपरको युवाहरू सबै विदेश गइरहेको छ, कसले गरेर त्यहाँ राख्ने त? तर त्यो कुराहरू त्यहाँ राखेको बिउ पनि गुणस्तर त्यहीँको बिउ लाउनुपर्छ भनेर किसानले लाउन चाहँदैन क्या, उसले त सस्तो चाहियो, आलु भयो भयो यस्तो खालको कुरा उठाएर। त्यो हुँदाखेरि आउँदो दिनमा नीतिगत कुरामै बढी फोकस छु र हामी नागरिकले चेतनामूलक पोजिटिभ सकारात्मक भएर सोच्ने भए हामीको विकास हुन्छ भन्न चाहन्छु। हस्, धन्यवाद।